मान्य सभामुख महोदय, आज यो मुलुकी ऐन होइन, यो चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको अधिकारसँग सम्बन्धित विधेयक जुनमा छलफल गरिरहेका छौँ, यो एकदमै महत्त्वपूर्ण विधेयकको रूपमा आएको छ र संविधान 2073 को जुन संविधानमा पनि यो धारा 38 मा यो अधिकार सुनिश्चित गरेको छ। यो साह्रै महत्त्वपूर्ण अधिकार हामीले पाएका छौँ। अब यो अधिकार भनेको प्रजननदेखि लिएर शिशु स्याहारसम्मको यो अधिकार सुनिश्चित हुनुपर्छ र यो मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मात्रै महिलाको मात्रै अधिकार नभएर यो बालबालिकाको हकसँग पनि जोडिएको छ। यसमा प्रजननदेखि शिशु स्याहारसम्मको हक आउँछ भने यस विधेयकमा आएका धेरै कुराहरू राम्रा छन्, जस्तै यो चाहिँ अब स्तनपान गराउने समय टोक्ने व्यवस्था गरेको छ, स्तनपानको लागि ठाउँको व्यवस्था गरिएको, यस्ता धेरै कुराहरू राम्रा पक्षहरू पनि छन्। तर यो समाजमा रहेका जुन शिशु मतलब चाहिँ प्रजननदेखि अधिकार हामीले चाहिँ विचार गरिरहँदा यसमा जुन एकजना बालक जन्मिन्छ त्यसलाई चाहिँ जन्मिने मात्र होइन, त्यसलाई हुर्काउने, त्यसलाई राम्रोसँग हुर्काउने कुरा पनि हो। त्यसले गर्दाखेरि हाम्रो समाजलाई एउटा सुयोग्य र एउटा राम्रो नागरिक जन्माउने अथवा हुर्काउने कुरा पनि योसँग सम्बन्धित छ। सभामुख महोदय, यी कुराहरू गरिरहँदा यहाँ धेरै कुराहरू आइ पनि सकेको छ कि महिलाहरू, मलाई जहाँसम्म लाग्छ हरेक महिलाहरू श्रमिक महिलाहरू हुन्। यो चाहिँ सरकारी संस्थामा, सरकारी अफिसमा काम गर्ने, गैर सरकारी संस्थामा काम गर्ने र निजी क्षेत्रमा काम गर्ने मात्र नभएर यो सीमित मात्र यी महिलाहरू हुनुहुन्छ। यी व्यवस्था भनेको यो चाहिँ असङ्गठित क्षेत्रमा रहेको, अनौपचारिक क्षेत्रमा रहेका सम्पूर्ण महिलाहरूले यो सुरक्षित मातृत्वको अधिकारलाई उपयोग र उपभोग गर्न पाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यो खेत खलानदेखि लिएर सडक पेटीमा रहेका श्रमिक मजदुरहरूदेखि लिएर यो चाहिँ घर घरमा काम गर्ने घरेलु श्रमिक महिलाहरूले पनि यो चाहिँ प्रत्याभूति हुनको लागि यो विधेयकमा व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ र यो कुरा म राख्न चाहन्छु। त्यस्तै गरेर यो भर्खरै हामीले प्राप्त गरेको श्रम ऐनमा पनि यो 2 महिनाको बिदाको व्यवस्था गरिएको छ र बाँकी यो चाहिँ बिदाको लागि यो सामाजिक सुरक्षा।